सो फाइनली हाम्रो खेतको काम सकियो। आजदेखि हाम्रो रोपारोपी पनि सकियो र अब कुनै पनि काम छैन खेतमा। सो अब चाहिँ हामी आज गर्न रहेको छौँ खेतमा पूजा। र खेतको पूजामा चाहिँ छोरा मान्छे मात्रै बस्नुपर्छ, छोरी मान्छे बस्नु हुँदैन भनेर जुन चाहिँ पहिलेदेखि मान्यता चलिआएको छ। सो त्यसैले चाहिँ आजको पूजामा चाहिँ हामी हाम्रो छोरालाई बसाउँदैछौँ। र हाम्रो छोरालाई चाहिँ पूजामा बस्नुभन्दा इन्ट्रेस्ट चाहिँ कतिखेर उसलाई चाहिँ काम बिगारौँ मात्रै भइरहेछ, उसलाई चाहिँ लात्तिरेर हानौँ, कसलाई हिर्काम भन्ने मात्रै हुन्छ। मेरो छोरा चाहिँ यस्तै छ गाइज, उसलाई चाहिँ खुट्टा लिएर कसलाई हिर्काम कसलाई भगाम भन्ने मात्रै हुन्छ। सो यहाँ चाहिँ मेरो बाबुलाई चाहिँ अस्मिताले सिकाइरहेछ। सो बल्ल उसलाई चाहिँ इन्ट्रेस्ट लागिरहेछ, के गरौँ, फेरि खुट्टाले चाहिँ ऊ झन्डै अहिले हान्थ्यो। सो यहाँ चाहिँ अब मेरो बुढीले सिकाइरहेछ, बाबु यस्तो गर उस्तो गर भनेर। सो अब यहाँ चाहिँ हाम्रो पूजा गर्ने सामग्रीहरू हो। यो चाहिँ पटुवा हो, जुट। पहिले चाहिँ जुट रोप्नुपर्छ है। यो चाहिँ मान्यता रहेको छ, यसरी पूजा गर भने चाहिँ धान धेरै फल्छ र राम्रो हुन्छ भनेर। सो हामी त्यही गरिरहेछौँ। हाम्रो घरमा चाहिँ प्रत्येक साल गर्ने गर्छ है। सो यहाँ चाहिँ अस्मिताले चाहिँ मजाले बाबुलाई सिकाइरहेछ है, तर मेरो छोराले चाहिँ खुट्टाले नै हिर्काम भन्ने चाहिँ भइरहेछ उसलाई। सो यहाँ चाहिँ अब अस्मिता बिस्तारै बाबुलाई यो गर त्यो गर भनेर सिकाइरहेछ। सो यो चाहिँ तुलसीको पात हो। पहिले चाहिँ चामल छर्किनुपर्छ, त्यसपछि यो तुलसीको पात चाहिँ 5वटा ठाउँमा चाहिँ राखिदिनुपर्छ। अगाडि चाहिँ एउटा दियो बाल्नुपर्छ, अनि एउटा चाहिँ फुलको घोडा लिनुपर्छ। सो अनि यहाँ चाहिँ धेरै केही त्यस्ता सामग्रीहरू जुन छन् जुन चाहिँ तपाईँहरूलाई चाहिँ नहेरेको पनि हुनसक्छ है। सो यहाँ चाहिँ अब कसरी पूजा गर्ने भन्ने चाहिँ देखाइरहेको छौँ है। सो यहाँ चाहिँ अस्मिताले घरबाट चाहिँ काजल बनाएर पनि ल्याएको छ। यो काजल चाहिँ 5 ठाउँ हाल्नुपर्छ यसरी। यो पूजामा चाहिँ अरू बेला म बस्थेँ है, तर यसपालि बाबु ठुलो भएको कारणले गर्दाखेरि चाहिँ अस्मिताले मलाई बस्नै दिएन, बुढोलाई बस्नु हुँदैन, म त बाबुलाई बसाउँछु भनेर चाहिँ बाबुलाई बसायो। सो यो ढाकीहरूमा चाहिँ चिउरा छ, खिर छ है। यो खानेकुराहरू चाहिँ लास्टमा हामी बाँड्ने गर्छौँ पूजा सकिएपछि। र हामी सबैलाई बोलाएको छौँ, आउनु होला है भनेर सबैलाई बोलाएको छौँ। सो आइराख्नु भएको छ मान्छेहरू पनि बिस्तारै बिस्तारै सबैजनाले भेला हुनुहुन्छ। अनि सबैलाई चाहिँ हामी खिर चिउराहरू बाँड्ने गर्छौँ है। सो यसरी टाउको चाहिँ निहुराएर भुइँमा छुवाएर चाहिँ यसरी लसुन पनि रोप्नुपर्छ है। धेरै त्यस्तो नियमहरू हुने गर्छ, जुन नियम चाहिँ मेरो बुढीलाई चाहिँ प्रत्यक्ष थाहा छ है, किनभने प्रत्येक साल उनै गराउँछ। सो यहाँ चाहिँ हामी प्रसादी वितरण गर्दैछौँ र यहाँ चाहिँ धेरै बच्चाहरू पनि आइसकेका छन्। यो सबै मेरो सालोहरू हो, मेरो सालीहरू हुन्। अनि यहाँ चाहिँ अस्मिताले सबैले चिउरा दिने गर्दैछ। अब पालो खिरको। सो यहाँ चाहिँ हामी खिर पनि बाँडिरहेको छौँ, सबैजनालाई चाहिँ खिर दिइरहेछ अस्मिताले। खिर एकदमै तातो रहेको कारणले गर्दाखेरि चाहिँ अस्मिता चाहिँ बिस्तारै दिइरहेछ, हात डढ्छ भनेर। एकदम खिर तातो तातो छ गाइस। सो यहाँ चाहिँ सबै बच्चाहरूलाई खिरहरू दिइरहेछौँ र केला चाहिँ हामी बिर्स्यौँ है, घरमा केला हुँदा पनि बिर्स्यौँ। सो अब चाहिँ केला को लिन जान्छ भनेर सबैलाई चाहिँ खिर अनि चिउरा नै बाँडेर खुवाउँदैछौँ। सो यसरी चाहिँ हाम्रो गाउँघरतिर चाहिँ खेतको पूजा गरिन्छ, यसरी प्रसादी खुवाउने गरिन्छ। फाइनली प्रसादी खाने पालो चाहिँ मेरो गाइस। सो अब चाहिँ मेरो बुढीले मलाई दिइरहेछ प्रसादी, पहिले म हातमा खान्छु। सो प्रसादी चाहिँ एकदमै यम्मी रहेको छ, एकदमै टेस्टी रहेको छ। म आफ्नो हात हेर्न सक्नुहुन्छ कस्तो चाटी चाटी खाइरहेको छु। सो अब हाम्रो पूजा पनि सकियो। सो लास्टमा चाहिँ हाम्रो बाबु यहाँ मजाले खाइरहेछ, उसलाई चाहिँ अहिलेसम्म भएको छैन, मिठो लाग्यो। घरमा खाँदा चाहिँ खाँदैन, यहाँ धेरै बच्चा भएको कारणले।